झापाको गर्मीले शरीर मात्र होइन, मन पनि थाकिसकेको थियो। त्यसैले आज हामी चिसो खोज्दै निस्क्यौँ नयाँ यात्रातिर। कहिलेकाहीँ धेरै ठुलो योजना चाहिँदैन, एउटा बाटो, एउटा साथी अनि अलिकति शान्त भए पुग्छ। जति माथि उक्लिँदै गयौँ, गर्मी पछाडि छुट्दै गयो अनि मन बिस्तारै हल्का हुँदै गयो। कहिलेकाहीँ एउटा ठाउँले भन्दा त्यो यात्राले बढी बदल्छ। प्राय हामी सबैको मनमा एउटा कुरा सधैँ चलिरहन्छ, जीवनमा धेरै कुरा चाहियो तर सबै कुरा कहिले प्राप्त भएन। तर साँचो कुरा के हो भने जिन्दगीको अर्थ केवल आफूले चाहेको कुरा पाउनु मात्र होइन। असली जीवन त त्यो हो जुन कुरा जीवनले दियो त्यसलाई हामीले कति खुलेर अपनायौँ भन्नेमा हुन्छ। किनकि जीवन सधैँ आफूले सोचेको झैँ हुँदैन, तर हरेक मोडमा केही न केही सुन्दरता लुकेको हुन्छ। त्यसलाई महसुस गर्न सकियो भने यात्रा पनि सुन्दर बन्छ र जीवन पनि। पहिलो नजरमै यो घरले मन जित्यो। सेतो र रातो रङको यो सुन्दर डिजाइन, शान्त वातावरणमा र वरिपरि फैलिएको खुल्ला आकाश। यो केवल बस्ने ठाउँ होइन, यो त प्राकृतिकसँग बाँच्ने र अनुभव लिने ठाउँ रहेछ। जीवनमा महँगो गाडी चाहिँदैन रहेछ, मन मिल्ने मान्छे भए पुरानो स्कुटीमै पनि संसार घुम्न सकिँदो रहेछ। हामीसँग लग्जरी थिएन तर खुसी चाहिँ प्रशस्तै थियो।
आमामामामा यस्तो छ नि यो गर्मी, बाफ्रे बाफ्रे, झापाको गर्मी। झापामा त साँच्चै होला गर्मीले त उखरपात भएको छ। घाम भन्नुहुन्छ भने यत्तिको तल आए जस्तो क्या, यत्तिको तल आए जस्तो। अब आज चाहिँ हामी चाहिँ सट्टसँगले अब एकदम वाक्क क्या, घामले गर्दाखेरि यस्तो दिमागले काम नगरे जस्तो पुरा ह्याङ फिल भयो होइन, केही मोडै नभए जस्तो भइरहेको थियो क्या, किनभने गर्मी अत्याधिक थियो नि त। अहिले चाहिँ अब यो हाम्रो मधुमलातिर जाँदैछु म। तपाईँहरूलाई आज म यस्तो दामी दामी ठाउँहरू देखाउँछु नि, म तपाईँहरूलाई यस्तो रमाइलो रमाइलो ठाउँ देखाउँछु जुन चाहिँ तपाईँहरूले सोच्न पनि सक्नु भएको छैन क्या। यहाँनिर हेर्न सक्नुहुन्छ होइन, अब यो मावा खोला पुल आयो होइन। यहाँ मावा खोला पुल चाहिँ एकदम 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 राम्रो लाग्यो क्या। यो नेपालको झन्डा बबाल छ, हेर्न सक्नुहुन्छ, यो नेपालको झन्डा बबाल छ होइन। मावा खोला पुल, नेपालको झन्डा दामी हुन्छ। यहाँदेखि अब यता चाहिँ खोला छ, खोला चाहिँ एकदम यहाँबाट चाहिँ अब हाम्रै घर बन्दैछ नि त अहिले, अब यहीँबाट त जाने हो खोलाबाट। यो पुल भाइरल हुँदा चाहिँ एक समय चाहिँ एकदम धेरै त्यो मान्छेहरूको चाहिँ एकदम भिडभाड होइन। बिहान बिहानै 4 बजीदेखि आएर मर्निङ वाक गर्ने, अनि 4 बजी आएर मर्निङ वाक सँगसँगै अब हुन्छ त्यतिखेर त हामी पनि कति कुद्यो कुद्यो बिहान कति एक झन्डै हप्ता 15 दिन त बिहानै जाने पुलमा गएर एक्सर्साइज गर्ने भनेर कस्तो एउटा नयाँ पुल बन्दाखेरि चाहिँ एकदम एक्साइटेड क्या। कहिले अब यस्तो नि त गाउँमा पुल थिएन पहिले पहिले, अब एकैचोटि पुल बन्न थालेपछि त पुरै उयो भयो नि त होइन, रमाइलो भयो नि त। अनि अब त्यतिखेर चाहिँ एकदम राम्रो मजा आयो। अब अहिले चाहिँ अब हामी लाग्दैछौँ माथितिर एकदम। तपाईँहरूलाई म यस्तो राम्रो राम्रो ठाउँ देखाउँछु होइन, यस्तो मजाको ठाउँ देखाउँछु, तपाईँले सोच्न पनि सक्नुहुन्न क्या, त्यस्तो राम्रो। यो झापाको गर्मीबाट चाहिँ म तपाईँलाई यस्तो शीतल ठाउँमा लान्छु, हेर्दै जानु एकदम सँगले सरसँगले।
कहिलेकाहीँ हामीलाई महँगो ठाउँ होइन, शान्त ठाउँ चाहिँदो रहेछ, जहाँ मोबाइलभन्दा बढी प्राकृतिकले ध्यान तानोस्, जहाँ आवाजभन्दा बढी हावाको सङ्गीत सुनियोस् र जहाँ पुगेर मनले भनोस् अब केही समय यतै बसौँ।
बबाल बाटो राम्रो छ, दामी छ। ल ल हेर्नुहोस् यो बाटो यस्तो दामी आइरहेछ, आमामामा बब्बाल छ। ल ल हेर्नुहोस् त,
यस्तो बाटोमा कुदाउन कति मजा आउँछ।
मजा आउँछ नि।
मलाई पनि नकुदाउनु।
अब अहिले तँलाई चाहिँ दिन्न ल, बेकारमा अहिले एकातिर लगेर हालिदिस् भने चक्कर लाग्छ नि यस्तो कुदायो भने। अनि बब्बाल हेर्नु त यहाँ म माथि गएर आज भिडियो खिच्छु म एकदम बब्बाल यार, दामी छ, दामी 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 दामी।
सहरको आवाजबाट भागेर आज म शान्तिको आवाज सुन्न आएको छु। जति माथि उक्लिँदै गएँ त्यति नै मन हल्का हुँदै गयो। वा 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 वा, तपाईँहरूलाई त सिन देखेरै मजा लाग्यो होला यार, सिन देखेर है। पहाडहरू हिमालहरू आज तपाईँहरूलाई कस्तो मजा आउँदै होला है भिडियो हेरेर, किनभने पुरा त्यो एउटा हुन्छ नि कस्तो राम्रो दृश्य देखिएको भन्ने भयो होला होइन। मलाई पनि त्यस्तै लागेको छ, आँखाले हेर्दा पनि त्यस्तै भइरहेको छ क्या, किनभने एक त चिसो आनन्द महसुस, अझै माथि गएपछि थोरै मान्छे हुँदैन, धेरै मान्छेहरू कहाँ कहाँबाट आउनु भएको हुन्छ। अम्लिसो कुचो, यहाँ कुचो छ, यहीँबाट एक एकवटा टिपेर जानु त हो। अनि यस्तो गाडीहरू आइरहन्छ। ल हेर्नुहोस् है, बब्बाल छ यार। बिहान त हामी कति तल माथि छौँ कि माथि आइसक्यौँ कि छैनौँ है?
हामी निकै माथि आइसक्यौँ।
ए यो अब यहाँबाट अझै उकालो पो चढो त, हेर त, आमामामाम
अब बिग्रेको बाटो अझै आउनु बाँकी।
बब्बाल छ। बिग्रेको बाटो त अब आउँछ उहाँ माथिबाट, तल बाटो अहिले माथिबाट हेर्नुपर्छ हौ, यहाँबाट त मजै आउँदैन।
तलको बाटो
बबाल छ है। यहाँ पनि हामीले उयो पग्लिरहेछ यार अलगत्र। यस्तो बाटो चाहिँ मलाई पटक्कै मन पर्दैन, तर माथिसम्म छैन। तर यो त यतिको त ठिकै हो, अस्ति पनि यस्तै थियो होइन। यो बनेन के, यो बजेट नआएर नबनेको हो कि यहाँको मान्छेले नबनाएको हो कि के हो के हो? खोइ
के गरेको
होइन, मैले यहाँ हेरेको गोब्रो उयो हुँदैछ छैन भनेर। आमामामामा, बाटो त हट, बाफ्रे बाफ्रे। मैले राम्रो राम्रो भिडियो खिच्ने ठाउँै भेटेको छैन क्या, किन भन्न अलिक राम्रो खिच्न मन लागेको छ क्या। यो तल त के खिच्नु र, खुट्टा चाहिँ दह्रो बनायो लड्लिस, तर लड्न त लडिँदैन यस्तो मुलामा त।
लड्यो भने मेरो खुट्टा सबै खुइलिन्छ भए। अन्त
अनि ठिक छ त, भोलि अर्को भ्लग बनाउनुपर्छ कान्छीको बाटो के अरे खुट्टा खुइल्यो भनेर। तर पुरै टायरलाई चाहिँ असर पार्छ कि, तर लिक्विड हालेको छु मैले टायरलाई चाहिँ।
भन अस्ति बनाएको थियो
न कहाँ त्यो टायरले त आउँदैन थियो नि। हेर्नु है बाटो हेर्नु है, यस्तो डेन्जर छ, क्यामेरामा कस्तो कोही छ थाहा छैन, तर बाटो चाहिँ डेन्जर छ। हेर्नु है बब्बाल
बाटो यस्तै भएछ नि मान्छे
के हो? अह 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 ओहो बाटो है, मैले ओहो भनेको चाहिँ बाटोलाई भनेको है मैले। आम्मामामामा। लु हेर्नुहोस् यता तल तल हेर्नुहोस्।
नहेर तल यस्तो बाटो
अगाडिको चक्का जुरुक जुरुक उठ्छ हौ।
म पछाडि भारी
ऊ उहाँ हेर त, बाफ्रे बाफ्रे, अगाडिको चक्का आम्मामामा सब माथि नै गएको है मान्छेहरू। लड्दैन हौ, लड्दैन, यो नगर न।
म पछाडि भारी छु अनि अगाडि चक्का उठ्यो भने
अगाडिको चक्का जुरुक जुरुक उठ्छ यार साथीहरू, म त लुतेन लुतेछु कि, अगाडिको चक्का त जुरुक जुरुक उठ्छ बाबा। आमामामामा
मान्छेले थिचेको नि त हुन्छ।
तेरिका बाटो भन्नुहुन्छ भने यस्तो खराब छ, उतापट्टि उयो पुरै डेन्जर छ, अब घुमाउने यस्तोमा गाह्रो हुन्छ। लु हेर्नुहोस्, लु हेर्नुहोस्, आमामामामामामामामा तेरिका। ओहो शीतल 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 शीतल, कान टालियो, कान चाहिँ किन टालिएको छ हौ तेरो? मेरो ठिकै छ, त्यस्तो साह्रो छैन। अब अगाडि अगाडि जाँदैछु, बाटो भत्किएको छ। यो उसलाई चाहिँ साह्रो पार्छ होला हौ त्यो अटोलाई चाहिँ नि, स्कुटीमा त अथवा हो। अझै छ हौ बाटो। आमा ए अब लास्ट त्यता होइन, यो त पुरानै हो नि होइन, अझै एक राउन्ड छ।
अब एक राउन्ड लगाउनु पर्छ, अनि त्यो पछाडि फेरि पिक हाल्नु।
अन्त अनि चाहिँ मजा आउँछ। अनि लु हेर्नुहोस्, यो अझै माथि चढेर खिच्नुपर्छ ल यो यताको सिन।
यो बिचको यो अझै बिचको भागलाई चाहिँ किन नगरेको?
यो खोइ किन नगरेको, अब अलिकति मान्छेलाई अलिकति मजा आओस् यो होस् भनेर, अफरोडिङको पनि मजा आओस् भनेर होला हौ। बाइकहरूमा आउनुहुन्छ अलिकति, अब हामी जस्तो भ्लगहरू बनाउने मान्छेलाई अफरोडिङ मजा आउँछ नि त, अनि त्यस्तोमा चाहिँ अलिक मजा आओस् भनेर होला।
जीवनमा महँगो गाडी चाहिँदैन रहेछ, मन मिल्ने मान्छे भए पुरानो स्कुटीमै पनि संसार घुम्न सकिँदो रहेछ। हामीसँग लग्जरी थिएन, तर खुसी चाहिँ प्रशस्तै थियो।
ओहो, अझै हेर्नु न बाटो।
खत्तम पो आउँछ त हौ। पहिरो पनि झरेको रहेछ यहाँ त। ओइ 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 ओइ, लडाउनु
तेरिका पर्दैन, किन उत्रिनु? ओए नतानेको, लो तानेन यार। तँ कत्रो खान्छेस् हौ, ठेट तँलाई पछाडि हालेर त तान्दैन रहेछ यार।
त्यस्तो साह्रो चाहिँ नभन।
आमामामा, सिनेमेटिक खिच्ने यसरी कि सक्दिनस्?
म यहाँ समातेर बस्छु।
टेट, तेरो माइक झर्ला नि, माइक छ छैन तेरो?
के त्यो पिच गर्ने जाँदैन, त्यसलाई यहाँ पिच गर भन्ने बेला
त्यो पिच गर्ने होइन, अब बिस्तारै गर्ने नै सोचमा छ होला यो बाटो। अब तानेन यार, आमामामा, म त छक्क परेको। अब त्यो गाडीभन्दा अगाडि जान पाए पो मजा हुन्थ्यो त। अनि
आरामसी गर्ने।
आरएमसी मलाई चाहिँ फेरि यस्तो गाडी मुनि भयो भने त मजा आउँदैन, मलाई छोडिदिएदेखि हुन्थ्यो। अब जाओस् जाओस्, किनकि यो बाटै छैन, यतापट्टिबाट बाटो छैन, जाओस् यो। अब यतापट्टिबाट जाउँ भने बाटो छैन, उता त्यस्तो छ, अर्को न अर्को छ, मान्छे कति गाह्रो हुन्छ अब यो गाडीलाई। उहाँ त वा कस्तो गाह्रो छ, बरु जाओस् न। अटो छ है मेरो गाडी चाहिँ, फेरि अटो छ है। आमा त्यो गाडीलाई तान्न त्यत्रो गाह्रो भएको। आमामा
सँगै हिँड्ने मान्छे महत्त्वपूर्ण हुँदो रहेछ। हामी धनी थिएनौँ, तर यात्रामा हाँसो कहिले कम भएन। स्कुटी सानो थियो, तर हाम्रो खुसी अट्ने ठाउँ धेरै ठुलो थियो। बाटो उकालो थियो, तर साथ बलियो थियो। हावा चिसो थियो, तर कान्छीको साथले मन न्यानो बनाइदिएको थियो। लग्जरी होटलभन्दा पनि मन मिल्ने साथीको काँध प्यारो हुँदो रहेछ। हामीले संसार जितेका छैनौँ, तर एक अर्काको साथ भने जितेका छौँ।
जान मन लागेको?
अब पिच हेरेछ भने फिलिले उठ्छ नि फेरि।
अँ उठ्छ नि, उठ्न त पनि अब बब्बाल यार। ओहो क्या शीतल नि है, चिसो।
चिसो भएको
तर लगभग अब हामी आइपुग्यौँ नि फेरि, थाहा छ?
यो उसमा आयो,
यो गाडी चाहिँ आइपुग्यो त
नयाँ भएको त अझै माथि हो नि त,
होइन, अब आइपुग्यौँ। बाफ्रे बाफ्रे, यहाँ हेर्नु, उता माथिबाट खिचौँ कि यहीँबाट खिचौँ? एउटा भिडियो खिच्नु मन लागेको थियो।
माथिबाट अझै राम्रो देखिन्छ।
अँ
अस्ति नै त हुस्सु लाएर हेर्नै पाइएन,
है,
कस्तो हुस्सु लागेको थियो।
अन्त अनि
इलाम आएको
इलामको भाइस आयो, कान टालिएको थियो फेरि खुलो, चिसो आनन्दसँगले। ल हेर्नुहोस्, बब्बाल छ आजको त मजा आउँछ होला तपाईँहरूलाई भिडियो हेर्न नि, यस्तो दामी छ। बाफ्रे बाफ्रे, चिसो आनन्दसँगले। तर धेरै गर्मी भएर वाक्क दिक्क भएपछि यतिको चिसो त मस्त वास्ता लाग्दैन रहेछ है, मजा लाग्दो रहेछ।
पो भयो,
अँ मजा लाग्दो रहेछ।
धेरै चिसोले वाक्क भएर हिँडेको, आनन्द भयो।
जिन्दगी सजिलो छैन, तर सही मान्छे साथमा भए कठिन बाटो पनि रमाइलो लाग्दो रहेछ। मान्छेले सोच्छन् खुसी किन्नुपर्छ, तर हामीले त स्कुटीमै बसेर भेट्यौँ।
अहिले चाहिँ हामी यस्तो जान आँटेको, यहाँ राम्रो ठाउँ रहेछ होइन। को नि है, तँलाई चाहिँ तान्छ तान्दैन, मलाई त्यही पो टेन्सन लाग्यो त होइन।
ए मलाई चाहिँ तान्छ तान्दैन त्यता पो टेन्सन।
अँ ल हो त, मैले खोजेको यही त हो त।
ए यही ए
अँ अँ हो। अँ त्यतिकै त्यहाँ पनि निकै बेर बस्यौँ
हामी उहाँ तलबाट
अन्त अनि है दामी।
घुमाउरो बाटो पार गर्दै बादलसँगै दौडिँदै म पुगेँ एउटा शान्त ठाउँमा। नाम थियो पाहुनाघर। पहिलो नजरमै यो ठाउँले मन जित्यो। सहरको भिड, न गाडीको आवाज, सिर्फ चिसो हावा र मनलाई शान्त बनाउने दृश्य। त्यो घर अगाडि उभिँदा मलाई पहिलो पल्ट लाग्यो, सायद जीवनलाई धेरै होइन, थोरै शान्त मात्रै चाहिँदो रहेछ।
ल यहाँ देखिरहनु भएको छ होइन, यो चाहिँ अहिले हाम्रो नयाँ ठाउँ, नयाँनिर रहेछ। यहाँनिर चाहिँ पुरै अब हामी चाहिँ यहाँनिर नयाँमा आएका छौँ होइन। कस्तो लाग्यो यहाँको अब उयोहरू, मजा आउँछ यहाँनिर चाहिँ। यहाँको निस्लोको चाहिँ राम्रो लाग्यो होला होइन, आयो नि त होइन, कस्तो दामी आयो त्यहाँनिर, दामी आएको छ। अब हाम्रो चाहिँ कस्तो छ भने भिडियो खिच्ने मान्छे चाहिँ अब हामी दुईजना मात्र छौँ, उसले मेरो मैले उसको खिचिरहेको छु। अब तँलाई कस्तो भाइब्स लाग्यो यो भन् होइन।
मलाई पनि दामी लाग्यो। ल हेर्नु यहाँ सिँढी पनि दामी रहेछ। अब हामी माथि जान्छौँ यहाँनिर, अनि भिडियो फोटोहरू पनि लिन्छौँ, किनकि यस्तो दामी ठाउँमा आएपछि एक दुईवटा भिडियो फोटो त लिनै पर्यो। अनि त्यो कुइनेटोमा पनि कस्तो दामी आएको के सिन। अनि यो चाहिँ भर्खर नयाँ खुलेको रहेछ, अनि देखेको थियौँ अनि आएको। यसले फेरि के गरेको होला? जाऊ जा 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 उता जा उता जा जा माथि, उता हेलमेट लिएर आउँछु मेरो। ल नि बोल्दै जानु।
ल ल अब म चाहिँ माथि जाँदैछु, किनभने मैले चाहिँ यो चाहिँ किन बोकेको भने यहाँ म्युजिक बज्दैछ क्या। म्युजिक बज्यो भनेदेखि के हुन्छ भने कपिराइट लाग्छ, तपाईँलाई थाहा छ। अब यहाँ माथिबाट तपाईँहरूलाई म देखाउँछु राम्रो ठाउँ होइन। अब म्युजिक अब यस्तो दामी हेर्नु त यहाँ, ओहो कस्तो दामी, आमामामा कस्तो लाग्यो, नयाँ ठाउँ आयो नि स्नेह,
मलाई पुड्की निकाल्नु हुँदैछ त्यहाँबाट, पुड्की न पुड्की देखिँदैन।
भन सोल्टी। ल बाबा लु जा अगाडि माथि जा, दामी आउँछ। ल यहाँ यसलाई चाहिँ माथिचोटि जान दिएको, बबाल लाग्यो मलाई चाहिँ। यहाँनिर हेर्नुहोस्, अहिले म उता पनि जान्छु, उता पनि जान मिल्ने रहेछ, हेर्न सक्नुहुन्छ है। अब मेरो चाहिँ फेरि गोप्रोमा ब्याट्री धेरै सक्यो कि, अनि त्यही भएर मात्र हो। अब यो तपाईँहरूलाई कस्तो लाग्छ यहाँको चाहिँ, अब मैले चाहिँ आज चाहिँ माइक लगाएर बोलिरहेको छु, तपाईँहरूलाई नै सजिलो होस् भनेर। अब हामी यहाँ हेर त कस्तो दामी, लु आमामामा खै दामी है। अन्त नि यहाँ बस्न पनि पाइँदो रहेछ, रुम लिएर पनि बस्न पाइँदो रहेछ होइन। अँ दामी है, लु हेर्न। हामी पाहुना घरमा आएका छौँ। यो चाहिँ पाहुना घर। यो पाहुना घर चाहिँ किन भनेको भन्नुहुन्छ भने यहाँ चाहिँ अब टाढा टाढाबाट मान्छे आउनुहुन्छ नि त, मान्छे आउनुहुन्छ। अब टाढा टाढाबाट बस्नको लागि कोही फ्यामिली आउनुहुन्छ होला, कोही कपाल आउनुहुन्छ होला, धेरै कुराहरू छ क्या। अनि त्यही भएर यहाँ चाहिँ अब पाहुना घर त्यसैको लागि राखेको होला। अब यहाँ चाहिँ आएर चाहिँ अब रुम त चाहियो टाढाबाट बस्दाखेरि चाहिँ, अनि रुम भएपछि चाहिँ यो चाहिँ एकदम राम्रो लाग्यो। अब यहाँनिर चाहिँ आनन्द बस्ने, खाने, खानासानादेखि लिएर बियरदेखि लिएर अब तपाईँहरूलाई के के खान मन लाग्छ होइन। यहाँ चाहिँ अब तुम्बा पनि पाउँदो रहेछ। अब हेर्नु यहाँ अब तुम्बा चाहिँ यता छ। अब यहाँनिर चाहिँ अब यो चाहिँ खसी काट्नेहरू, यसो टकटक काट्ने होला, सेकुवाहरू बनाउने होला। तर मलाई चाहिँ एकदम राम्रो लागेको चाहिँ अब यतापट्टि होइन, यो पनि राम्रो बनाएको छ। अनि यहाँबाट चाहिँ अब पाहुना घर चाहिँ अब म जाँदैछु। अब कुनै दिन चाहिँ आएर बस्न मन लाग्यो भने चाहिँ म बस्छु पनि होइन। चाबी चाहिँ फेरि निकै ठुलो लागेको रहेछ क्या, यहाँ हेर्नु न, चाबी अब त्यहाँबाट देखिँदैन होला, तर मलाई चाहिँ एकदम राम्रो बबाल होइन, यस्तो मजा लाग्यो कि। अब यो चाहिँ मैले एकछिन किन खोलेको भने अब अलिकति अब होइन गर्मी पनि भयो नि त, त्यही पनि हो। अनि पिङ पनि रहेछ, म तपाईँहरूलाई पिङ पनि देखाउँछु। अनि यतापट्टि चाहिँ तपाईँहरूले हेर्नु होला, यतापट्टिको पनि रमाइलो, आमा यतापट्टि पनि रमाइलो रहेछ यार। ल यतापट्टि पनि आनन्द क्या, म साँच्चै भनेको आनन्द लाग्यो। अब यो पनि अब तपाईँहरूले देख्नुभयो भने यहाँ चाहिँ अब टाढाबाट हुन्छ भने नि छुकछुक भयो होला होइन, घरमा बसेर छुकछुक गर्नुभन्दा नि बरु आउनु, आएर यहाँनिर रमाइलो गर्नु। भरिसके भर्खर अहिले त अब धेरैजनाको विवाह पनि भइराखेको होला होइन, यही होइन समय कि होइन, बिहेको पनि समय हो नि त। अहिले त अब कहाँ जाउँ कहाँ जाउँ भन्ने हुन्छ नि त घुम्न, त्यही भएर यो पाहुना घरमा आउनु। अब यहाँनिर चाहिँ दामी लाग्यो। अब तपाईँ यता आइज, अब यताबाट जाउँ होइन। अनि अब चाहिँ दामी लाग्यो क्या, यसरी जो यो चाहिँ बनाएको हो क्या यतिको है, राम्रो बनाएको हो। अब यहाँनिर चाहिँ यस्तो मजाले है, गर्मीभन्दा पनि ठिकै भयो, त्यस्तो गर्मी त भएन, तर चिसो छ नि, दमक हेरिकन त चिसो छ, दामी भयो। ल अहिले चाहिँ हामी चाहिँ माथि जाँदैछौँ, किनभने यतापट्टि चाहिँ एकदमै घाम पर्दो रहेछ क्या। यहाँ बस्न चाहिँ एकदम राम्रो, तर त्यो सोचे जस्तो चाहिँ भएन के, चिसो चिसो मौसम भएदेखि अझै मजा हुन्थ्यो, तर घाम चाहिँ डाइरेक्ट परिदियो होइन। मजा चाहिँ मजा फेरि एकदम राम्रो, तर अब यतापट्टि बस्ने ठाउँ छ भने चाहिँ अब यसो निस्किनु पऱ्यो एकछिन। यतापट्टि चाहिँ म पुरै देखाउँछु ल, ल यतापट्टि यहाँबाट खिचिदिनु त। ल यहाँनिर चाहिँ पुरै दामी है, कस्तो राम्रो आयो, राम्रो आयो, तर घाम धेरै छ है, घाम धेरै छ। उतापट्टि देखा त, उतापट्टि कस्तो उयो छ। यहाँनिर चाहिँ शीतलमा बस्न मिल्ने रहेछ ल, यतापट्टि बसेर बस्नु। ए यहाँ रहेछ त अनि ठाउँ, यो यहाँ रहेछ नि त अनि हो। यतापट्टि देखा त, हो घाम छैन है। ल ल
गर्मीबाट भागेर पुग्यो स्वर्ग, तर पुरानो स्कुटी, तर यादहरू चाहिँ लग्जरी। जीवन दौडिरहेको थियो, यहाँ आएर रोकियो। हामी घुम्न गएका थियौँ, प्रेम अझ गहिरो भएर फर्कियो। लग्जरी थिएन तर खुसी एकदम धेरै थियो। सहरले थकायो, यो ठाउँले बाँच्न सिकायो। कहिलेकाहीँ शान्त खोज्न पहाड पुग्नुपर्छ।
अहिले चाहिँ यहाँ देखिरहनु भएको छ, यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ झापा सबै देख्नुहुन्छ, मधुमला पनि देख्नुहुन्छ, मोरङ पनि देख्नुहुन्छ, अनि यतातिर चाहिँ तपाईँको पुरै पहाडहरू देख्नुहुन्छ। अनि यहाँनिर चाहिँ एकदम क्लाउड हुस्से आइरहेको रहेछ, घरिघरि हुस्से आउँछ अनि घरिघरि पानी पर्छ, मौसम त छिनछिनमा चेन्ज भइरहन्छ। म चाहिँ अहिले यहाँ माथि पुगेर आएको, अहिले म तपाईँहरूलाई पनि माथि देखाउँछु। अनि एकचोटि चाहिँ मैले अघि भिडियो खिचेको थिएँ, तर माइक अन नभएको कारणले गर्दा फेरि माथि आएर फेरि तल आउँदैछु, किनकि तपाईँहरूको लागि यति दुःख गर्दैछु कि किनकि तपाईँहरूले चाहिँ राम्रो भ्यू देख्नुभयो भने चाहिँ अलिकति मजा आउँछ नि त तपाईँहरूलाई हेर्न पनि। अब कस्तो लागिरहेछ यहाँको बारेमा कमेन्ट गर्नु होइन, तपाईँहरू आउनु भएको छैन भने नि आउनु, यो ठाउँमा आएर एकछिन भए पनि बस्नु, किनभनेदेखि यो ठाउँमा घुम्नको लागि मात्र आउने होइन, आफू पनि रिफ्रेस हुनको लागि आउने हो। अनि के हुन्छ भने आफू यहाँ आएपछि चाहिँ तनाव होइन मुक्त हुन्छ नि त, किनकि यहाँ हामी मात्र छैनौँ नि त, हामी जस्तो मान्छेहरू त प्रो हुनुहुन्छ, उहाँहरू पनि आफ्नै आफ्नै काममा बसिरहनु भएको छ। म चाहिँ मेरो भ्लगिङ थियो र मैले भ्लग गरेँ हो। अब यस्तै छ, हेर्दै जानु भिडियो।
हामी दुई अनि बादलमाथिको यात्रा। गर्मीबाट भागेर पुगेको स्वर्ग। गर्मीले सहरमा पोलिरहेको थियो, मान्छेहरू दौडिरहेका थिए र हामी एकछिन जीवनबाट टाढा जान चाहिरहेका थियौँ।
ल यहाँ चाहिँ अब चाहिँ हाम्रो आउँदै हुनुहुन्छ दिदी, म्युजिकलाई पनि थोरै सानो बनाउनु न ल, डिस्टर्ब भन्दा नि मेरो रेकर्ड भयो, मेरो रेकर्ड भयो भनेदेखि फेरि सबै कपिराइट जाँते हो।
चटपटे पनि ल्याइदिनु न। वाउ, जाँते त दामी रहेछ त। हेर्नु न, एक्सट्रिम त हामीलाई यो मौरीले खानै दिएन त।
हजुर आइसक्रिम त हेर्नु न खानै पाइएन त। अनि
के गर्नु अनि?
यो मौरीलाई चाहिँ नि एउटा झुलमा हालिदिनु पर्ने भयो क्या।
फेरि एउटा ल्याइदिनु ल, अब हामी त लोटाउँदै खान्छौँ।
अनि यो चाहिँ के, ए यहाँ रहेछ नि त, पिन यहाँ रहेछ यहाँनिर।
पिनु यहाँ छ हौ। मलाई त हातैले खानु मन लागेको देख्नु बित्तिकै।
ल हेर्नुहोस् है, यहाँनिर चाहिँ होइन म देखाउँछु तपाईँहरूलाई कस्तो दामी छ।
ए लड्यो,
अब यो देखिँदैन पनि होला होइन, पोख्यो भनेदेखि चाहिँ यो हुन्छ।
अहिले पोखिन्छ।
यहाँनिर देख्नुभयो भएन, अब देख्नु भएन भने ठिकै छ, भरे भोलितिर देख्नुहुन्छ। अब
अहिले देखाउँदा देखाउँदै यो प्लेट रहेन रहेछ युज एन्ड थ्रो रहेछ नि त, use and throw
यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ यसरी खाँदैछौँ। plate होइन यो राम्रो, मोल्नु परेन नि त, झन्झटिलो गर्नु परेन। यो जाँते होइन,
हो त।
अनि यो त तेलमा भुटेको हुन्छ कि केमा भुटिन्छ?
यो सेकुवा अरे
सेकुवा?
कस्तो छ?
ठिकै हो,
सेकुवा
दामी छ, किनभने खानु पनि पर्छ कहिलेकाहीँ यस्तो मसलाहरू लाएर।
मसलाहरू लगाएर मजाले सेकेको हुन्छ।
यो छर्किन
तारेको चाहिँ होइन, यो सेकेको हो, तारेको होइन सेकेको।
सेकेको हो।
आगोमा सेकेको जस्तो लाग्यो।
अब म यो माइकलाई चाहिँ यहाँनिर राखिदिन्छु, किनभने यहाँ राखौँ भने चाहिँ अलिक मजाले स्पष्ट आउँछ होइन। यो यहाँ चाहिँ जाँते अनि के के छ यसमा?
जाँते मात्रै कतिवटा कुखुराको जाँते होला यो।
यो गर्न
कहाँ थियो
दामी, तर ड्रिङ्कसँग खानु। अब यति मात्रै मगाएको भन्नुहुन्छ, मगाउनु त धेरैवटा मगाएको छु, धेरैवटा पनि नभने पनि चटपटे चाहिँ मगाएको छु, तर
आउनु बाँकी छ।
आउन बाँकी छ। चटपटे सायद बनाउँदै हुनुहुन्छ होला।
रियाक्सन निकाल न, गर्दै
रियाक्सन बेला न बेला रियाक्सन आउँछ है।
गर न।
अलि यसो यसो गरेर हाल्न पनि जान्दिनँ यार। त्यस्तो नगर न कान्छी, अलिक के पसो अब पसो च्याप्प छ त निकाल।
त्यो दिन त
के पसो
के भन्छ मलाई बस्न।
क्या गेडा पर्छ हौ त्यो दानो हुन्छ नि। चट के हो? ए मौरी मौरी टोको मौरी हो।
के हो के
अनि त्यही भएर लुगा यस्तो नला भनेको क्या।
पसिहाल्यो।
हातो छ्याट के के कहाँ कहाँ पसाउँछ पसाउँछ हौ साथीहरूले।
पस्नु त के गर्नु, यो मौरीहरूलाई त मारिदिनु जस्तो रिस उठिसक्यो मलाई।
दिदी यो मौरीहरू लानु यार, यो मौरीहरूले दिमाग खाने रहेछ।
लैजानु न प्याक गरेर, साह्रै दिक्क लाग्यो, जिउभित्र पनि पस्दियो।
यो त कहाँ कहाँ पस्दिँदो रहेछ, सबै पस्दिँदो रहेछ भित्र। सुन्न चटपटी ल्याइदिनु न। दामी
सुट त भइरहेको
सुट भइरहेछ,
हेर्नु नि,
सुट भएको छ जस्तो चाहिँ लाग्छ।
स्टोरहरू खुल्ला भने बन्द।
यदि तपाईँलाई पनि जीवनको भिडभाडबाट थाक्नु भएको छ भने एकपटक पाहुना घर पुग्नुहोस्। सायद तपाईँले खोजिराख्नु भएको शान्त त्यही कतै तपाईँलाई पर्खिरहेको हुनेछ। अनि यसरी हाम्रो आजको यात्रा बिस्तारै अन्त्यतिर पुग्यो। यहाँ आएर हामीले केवल घुमेनौँ, मनभरि यादहरू पनि लिएर जाँदैछौँ। खाना खाएको, हाँसेको, भिडियो बनाएको दृश्य, मिठो खाना खायौँ, धेरै हाँस्यौँ, सुन्दर दृश्यहरू कैद गऱ्यौँ र सबैभन्दा ठुलो कुरा मनलाई केही समय आराम दियौँ। साँच्चै भन्नुपर्दा यो एउटा भ्लग मात्र होइन, महसुस पनि थियो। यहाँको चिसो हावा, बादलले भरिएको आकाश र यो शान्त वातावरण सायद धेरै समयसम्म हाम्रो मनमा बसिरहनेछ।
यिनीहरू दुईजनालाई मैले पसाएको होइन, यिनीहरू आफै पस्या हुन्। यिनीहरूलाई खोइ किन केमा चित्त बुझेन, मसँग म खाइरहेको थिएँ, आएर यो टुटीमा आएर बस्यो, यो ग्लासको माथिको मुखमा बस्यो। अब एकैचोटि मुनि गयो।
अनि सिधो
अब यिनीहरूको बानी पौडी खेल्ने थियो होला होइन, त्यही भएर अब यहाँनिर यस्तो मजाले हेर्नु न, कति मजाले अब खाएको हो कि के हो होइन, पुरै क्या को हो यो।
कस्तो मजाले खेल्यो। यो दुईजना को हो थाहा छ? मितल कविता
अनि त्यस पछाडि यहाँ हेर्नु है साथीहरू, यसरी अब मैले त भनेकै हो यिनीहरूलाई नआओ नगर भनेको, अब यस्तो होइन फसेँ नि।
फसे
अब यिनीहरू हेर्नु त अब, तर मर्दैन रहेछ नि है, स्विमिङ गर्दैछन्, कति मिठो भइरह्यो होला यिनीहरूलाई, हेर्नु न कस्तो राम्रो।
स्विमिङ गर्दै खानु खल्लो खल्लो रहेछ हौ, पानी हालेर खाँदै रहेछ भन्यो होला।
अनि अहिले चाहिँ अब हामीले खायौँ होइन, आयौँ पनि, अब बस्यो पनि, हाम्रो कान्छीमा आउँदैछ होइन। अब चाहिँ अब हामी निस्किन्छौँ। चाबी कहाँ छ? ल पानी परिदियो, अब फेरि पानी पनि यस्तो पर्न आँटेछ। तल त घाम लागेको छ, उहाँ पर लागेको छ मधुमलामा होइन। ल आजलाई अब हाम्रो भ्लग पनि यिनीहरू टुङ्गिन्छ होइन। कस्तो लाग्यो तपाईँहरूलाई भ्लग? राम्रो लाग्यो लागेन फेरि अब कमेन्ट गर्नु, यस्तो यस्तो राम्रो ठाउँ जानु भन्नुहुन्छ भने फेरि जान्छौँ होइन।
हेरेर कमेन्ट गरिदिनु होला।
के कसो होला?
यस्तो मजाले खाइयो, टुनुक्क अगाइयो, इन्जोय पनि गरियो, आइयो घुमियो। अझ मलाई त यो सिन अझै खिच्नु मन लागिरहेछ।